नमस्ते।
नमस्कार। आज हामी तपाईँलाई एउटा जानकारी, तपाईँलाई हामी एउटा जानकारी गराउँछौँ दिदी होइन।
नमस्कार। नखिच्नु भयो भने
सधैँ हामी तपाईँसँग आएर जस्तै अगाडि नै भनौँ न पहिला आएर सरसल्लाह गरेर मात्र भिडियो लिन्छौँ, तर आज यो भनेको स्पेसल्ली तपाईँलाई पनि भनौँ न यो थाहा छैन कि
नखिच्नु भयो हुन्थ्यो, किनकि झन् बिजोग न बिजोग छ झन्।
हामी यति बेला बाथरुममा छौँ दर्शकवृन्द, पानी आइरहेको छ। यो चाहिँ जुन हेमा दिदीले कहिले पनि बाथरुममा पानी आउँदैन भन्नुभएको थियो, अहिले चाहिँ यति बेला चाहिँ दर्शक पानी आइरहेको छ। हामीले सत्य के हो बोल्नुपर्छ।
चाउचाउमा र भात खाएँ मैले, उसले दुध र भात खायो, त्यही पनि उसको यहीँ चाहिँ खाइ सक्दैन। यही दुध केरा भात खान्छ उसले, त्यो पनि यति नै छ, खाँदै खाएन उसले। हामीले त्यस्तो तरकारी सरकारी किनेर खाँदैन, किनकि
हेमा दिदीको कारणले गर्दाखेरि यहाँ जस्तै डिस्टर्ब त्यस्तो केही भएको छ थाहा छैन।
छैन।
र बत्तीको कुराहरू आएको छ, बत्तीको मिटर सधैँ मारिन्छ भनिएको छ, यहाँ मिटर बत्ती अन छ दर्शकवृन्द। दर्शक तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म तपाईँलाई यो पढेर सुनाइदिन्छु। यो चाहिँ उच्च अदालत पाटनबाट आएको, जुन यो अदालतबाट आएको पुर्जी हो। श्री उच्च अदालत पाटनमा जारी भएको काठमाडौँ जिल्ला कानपा वडा नम्बर 8 गोहेश्वरी फाँट।
तपाईँलाई भिआइपी पीडितहरू भनिरहँदाखेरि हामी के रहेछ भनेर वास्तविकता।
भिआइपीको त अलिक स्ट्यान्डर्ड हुन्छ होला नि त होइन, अल्छी गरेको त होइन, यस्तै नै हो।
तपाईँको बैङ्कमा खातामा पैसा चाहिँ कति छ हेमाजी? नढाँटिकन भन्नु त, हामीले चेक गर्न जाँदा हुन्छ।
छैन, मेरोमा 20 रुपियाँ कि 30 रुपियाँ झिक्ने भाइ उहीँ हुनुहुन्छ, मेरोमा खाताको पैसा झिकिदिने भाइ उहीँ सधैँ हुन्छ। मेरो जिरो ब्यालेन्स पारेर 30 रुपियाँ कि 20 रुपियाँ राखेर निकालिदिनु भएको अस्ति भाइले, त्यति हो, छैन।
हजुर, पत्रकार भइसकेपछि स्पष्ट जे हो त्यही देखाउनु र जे हो त्यही यथार्थ बताउनु हाम्रो धर्म हो।
यी भिआइपी पीडित भन्छन्, हामी भोकै बसेको छौँ कि छैन हामीलाई थाहा छ नि। मेरो प्रब्लम त मलाई पो थाहा हुन्छ त होइन, भगवान्लाई थाहा छ कि मलाई थाहा छ। मैले त भोकै भयो भने दुनियाँलाई मैले भात माग्न र तरकारी माग्न त गएको छैन नि। हामी जे जस्तो छ त्यही दुध चाहिँ रेगुलर हामीले दुईवटा तिनवटा पोका ल्याउँछु, किनकि दुई बच्चाको लागि चाहिन्छ होइन। अनि मैले प्रायः दुध र भात खान्छु, तरकारी किन्ने पैसा हुँदैन। घरबेटीले त्यहाँनिर चाहिँ सबै पैसा पाएर मिलापत्र गरिसक्नु भएको छ, तर यहाँ हेरिदिनुहोस् त, यो 90,000 रुपियाँ निज दोर्ची शेर्पाले मलाई 10 महिनाको बहाल रकम 90,000 अर्थात् रु 90,000 जति बहाल रकम बुझाउनु पर्ने स्थिति छ भन्नुभएको छ। मेरो श्रीमानको कोठा हो भन्ने पुष्टि भइसकेर प्रमाण फेला पारिसकेपछि म उहाँको घर हो, तर कोठा चाहिँ मेरो श्रीमानको हो। श्रीमानको कोठामा श्रीमतीले बस्नु पाउने अधिकार थियो। मेरो श्रीमानकै कोठा हो भनेर हेर्नुहोस् यहाँ दोर्ची शेर्पा भनेर उहाँको नाममा उजुरी परिसकेपछि म्यादै मलाई बुझाइयो। महानगरपालिकाले श्रीमानको कोठामा मुद्दा पर्यो, श्रीमानको कोठामा श्रीमतीले बस्न पाउने अधिकार छ। त्यो टोल सुधार समितिको अध्यक्ष पनि ठिक छैन।
पत्रकारहरूले
मैले पहिलोचोटि त उहाँनिर वडा अध्यक्षमै वडा कार्यालयमै भेटेको, वडा कार्यालयमा भेट्दाखेरि उहाँ जोडीहरू जहिल्यै हिँडिरहनुहुन्छ उहाँसँग होइन। पहिलो फेसमा आउँदाखेरि यहाँनिर तपाईँको श्रीमानले सधैँ भाडा तिरिरहेको छ, किन हामी कोठा हटाउने भन्नुभएको छ, जबकि पुस 20 गतेसम्मको त मेरो श्रीमानले पैसा तिरिसक्नु भएको छ होइन।
दर्शक नमस्कार। यति बेला तपाईँहरूलाई अचम्म लाग्न सक्छ, आज हामी एउटा नयाँ विषयवस्तु खोजी गर्न आएका छौँ। आज यति बेला तपाईँले जुन ब्याकग्राउन्डमा देख्नुभएको घर छ, यो घर हेमा श्रेष्ठ, तपाईँहरूले सुन्नुभएको नाम हो, हेमा श्रेष्ठ बस्ने घर। हेमा माथि विभिन्न खालका आरोप, विभिन्न खालका भनौँ न अपशब्दहरू प्रयोग भइराख्दाखेरि के हो त वास्तविकता भन्ने कुराहरू बुझ्नको लागि आज हामी छड्के चेकिङ आएका छौँ। छड्के हिसाबले आज हामीले कसैलाई पनि खबर गरेका छैनौँ, न यहाँ कोही, न हेमाजीलाई नै फोन गरेर आएका छौँ। हेमाजी हुनुहुन्छ कि हुनुहुन्न घरमा हामी बुझ्नेछौँ र वास्तविक घरबेटीले के भनेको हुन् त, घरबेटीले किन यस्तो भनेका हुन् भन्ने कुराहरूमा पछिल्लो समयमा तिनै कुराहरू बुझ्नको लागि आएका छौँ। जुन हामीलाई पहिल्यैदेखि हेमा दिदीले चाहिँ हामीलाई पहिला पनि भन्नुहुन्थ्यो, हामी पहिला पहिला भिडियो लिन आउँदाखेरि घरबेटीले भनौँ न फोहोर गरिदिने, टोइलेटमा पानी नछोडिदिने, जहिले पनि पसलमा आएर पानी किन्नुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो। म यसै कुराहरू पहिला म पसलमा जानेछु, तपाईँहरूलाई सँगै लिएर साथीहरूलाई म भन्छु, फुटेज एक ठाउँमा पनि कट नगर्नु होला, हामी जस्ताको तस्तै देखाउनेछौँ आज। चाहिँ म तपाईँलाई जस्ताको तस्तै देखाउनेछु। दिदी नमस्कार। आराम सुन्नु न, हामीले एउटा सानो कुरो हजुरलाई सोधौँ कि भनेर आएको, जस्तै यहाँ हेमा दिदीको विषयमा के, हेमा दिदीले सधैँ हल्ला गर्नुहुन्छ अरे, बढी डिस्टर्ब हुन्छ अरे भनेर अस्ति यताका घरबेटीले भन्नुभएको थियो होइन। बेलुका जुन हजुरहरू त छिमेकी हुनुहुन्छ नि त, त्यसरी हजुरहरूलाई डिस्टर्ब हुन्छ बेलुका?
खै
त 7:30 बजे पसल बन्द गर्छौँ।
जुन उहाँको भनौँ न घरमा पनि बत्ती काटिदिनुहुन्छ अरे घरबेटीले भन्ने कुराहरू पनि सुनेका थियौँ होइन। अनि मोबाइल चार्ज गर्न पनि छेउको पसलको दिदी भन्नुभएको थियो, उहाँको छेउको पसल भनेको यही पसल हो होइन। म दिदी भाटा चार्ज गर्न लैजान्छु, लाइन आइरहेको बेलामा पनि घरबेटीले बत्ती मारिदिन्छ, एमसिबी थुतिदिनुहुन्छ भन्ने कुराहरू गर्नुभएको थियो। तपाईँकोमा ल्याउनु भएको छ भएको छैन? हेमा दिदीले साँच्चै भन्नुभएको कि ख्याल भन्नुभएको?
खै त्यो त थाहा छैन होइन।
हजुर,
एकचोटि मात्रै मोबाइल चार्ज गर्न ल्याउनु भयो।
चार्ज गर्न मोबाइल चाहिँ लिएर आउनु भएको थियो होइन?
बिहान।
ए भनेपछि हेमा दिदीको कारणले गर्दाखेरि यहाँ जस्तै डिस्टर्ब त्यस्तो केही भएको छ?
अरू चाहिँ थाहा छैन घरबेटीले छैन।
भएको छैन। ए हस् दिदी,
त्यहाँ हो हल्ला गर्नुहुन्छ
खै हामीलाई त थाहै छैन, डिस्टर्ब हुने डिस्टर्ब हो कि
जस्तै
बच्चाहरू आउनुहुन्छ।
होइन होइन।
मान्छेहरू आइरहेको छन्, हो हल्ला गरिरहेको छन् भन्ने कुराहरू पनि सुनेको थियौँ। भने मान्छेहरू चाहिँ आउने अब यहाँ बेला बेलामा पत्रकारहरू अहिले प्रायः जसो दिनकै जस्तो आइरहेको छन् होइन। त्योभन्दा बाहेक जस्तै अन्य व्यक्तिहरू तपाईँहरूले भनौँ न नयाँ व्यक्तिहरू हेमा दिदीको कोठामा त्यसरी मान्छेहरू कोही आउँछन् र?
अब उहाँको कोठामा को आउँछन् को आउँदैनन् त्यो त हामीलाई कसरी थाहा हुन्छ त होइन, हामी घरबेटी होइन होइन।
हजुर हजुर, हुन्छ हुन्छ दिदी, हस् यति थोरै कुरा सोधौँ भनेर हामी यत्तिकै जानेछौँ। हामीलाई क्यामेरा जस्ताको जस्तै आउनु होला। आज हामी तपाईँहरूलाई देखाइरहेका छौँ। आज हामी यो क्यामेराको फुटेज हामीले कट नगरिकन आएका छौँ। हामी जस्ताको तस्तै तपाईँलाई यो भिडियो हाल्नेछौँ। आउनु होला। हामी घरबेटीको आज वास्तविक
ए सर यार, त्यो नखिच्ने मान्छे त पछाडि बस्यो नि त हुन्थ्यो त यार।
हामीलाई जुन हेमा दिदीले गुनासो गरेको एउटा कुरो छ, मेन कुरो, घरबेटीले घर चाहिँ मेरो सोनामको नाममा रहेको सोनामकोमा छ र बत्ती कुराहरू आएको छ। बत्तीको मिटर सधैँ मारिन्छ भनेको छ। यहाँ मिटर बत्ती अन छ दर्शकवृन्द, यो यदि यहाँ अनै छ। म यहाँ एमसिबी हेर्न चाहन्छु, तपाईँलाई यो पनि देखाउन चाहन्छु। ल हेर्नुहोस् दर्शकवृन्द, एकजना यो जुन दुईवटा फ्ल्याटमा तल्लो र माथिल्लो बिचको फ्ल्याटमा चाहिँ एउटा एमसिबीले काम गर्छ भने र अर्को एमसिबी जुन पहिलो र दोस्रो फ्लोरमा हो, म यहाँको बत्ती पनि तपाईँहरूलाई बाल्छु। जुन ले हेर्नुहोस्, म तपाईँलाई यहाँको बत्ती बलेको छैन। म तपाईँलाई पछि के टेस्ट गराउँछु भने यहाँ लाइन आएको छ कि छैन। यहाँ दर्शक यहाँ देख्न सक्नुहुन्छ, यहाँ लाइन आइरहेको छ, यहाँ हरियो बत्ती बलिरहेको छ। यहाँ एमसिबी जुन झिकिएको छ, जुन आरोप तपाईँहरूलाई लगाउनु भएको जुन घरबेटीले सधैँ बत्तीको र पानीको विषयमा हामी पानी पनि हेर्नेछौँ। माथिल्लो फ्ल्याटमा जुन बिच हेमा श्रेष्ठ बस्ने कोठामा पानीको पनि अध्ययन गर्नेछौँ र हेमाको आज वास्तविक तपाईँलाई के छ, कोठा कस्तो छ, सबै कुराहरू विधिवत हिसाबमा देखाउनेछौँ। जुन यो एमसिबी म एकछिनमा तपाईँलाई यहीँ अहिले टेस्ट गरेँ, त्यसपछि फेरि यो एमसिबी जस्ताको जस्तै हालेर म राख्नेछु। दर्शकबिन सबै यो पनि हेर्नु होला है।
अफ गर है।
एउटा एमसिबी पनि बल्दैन,
एउटा बल्दैन
न्युट्रल फेज हो क्या, एउटा न्युट्रल
ए दर्शक, यो जस्तै न्युट्रल फेज र जुन यो डबल एमसिबी चाहिने छ, म यो एमसिबी एकछिनमा घरबेटीसँग यो एमसिबी मागेर लिएर आउँदैछु। यो फ्युज म घरबेटीसँग मागेर लिएर आउँदैछु।
एउटा चाहिन्छ, दुईटा नभए बल्दैन।
दुईटा नभए बल्दैन है यो हो।
दुईटा फ्युज हालेपछि नभए हुँदैन क्या, माइनस प्लस नभए।
ल यो म ए हो, यो माइनस र प्लस जुन यहाँ म तपाईँलाई एकैछिनमा अर्को फ्युज हो किनकि दर्शक यो दुइटै फ्युज चाहिने रहेछ यहाँ, जुन एउटा फ्युज भएको कारणले गर्दाखेरि मात्र यो नबलिएको हो।
एउटा निकाल्नु बलेपछि मात्र बल्छ।
यो पनि देख्न सकेँ, जुन हाम्रो थाहा भएका साथीहरूले मलाई जानकारी गराए, यो कुरो चाहिँ मलाई थाहा थिएन, एउटा फ्युज अथवा दुईवटा फ्युजले बल्ने नबल्ने भन्ने कुरा। अब माथि तपाईँलाई जुन हेमा श्रेष्ठको वास्तविक माथि कोठामा गएर देखाउनेछु, यो पनि हेर्नु होला।
हेत्तेरी। कमल सरलाई खिच्ने हान्थे। ल कमल सर घोडा टेकेर खिच्ने।
दिदी
हेमा दिदी,
म हो क्या, म सन्तोष, ढोका खोल्नु त, म सन्तोष हो क्या, ढोका खोल्नु न। पख्नु एक दर्शक एकछिन।
के सूचना टाँस्ने जस्तो लाग्यो यो गेटमा, के रहेछ ढोकामा?
यो म साथीहरूको अलिकति हाम्रो सङ्ख्या अलिकति धेरै हुनाले म यस नमस्कार।
ओहो दिदी नमस्ते।
आज हामी तपाईँलाई एउटा
नमस्कार।
के नखिच्नु भयो भने
जानकारी, तपाईँलाई हामी एउटा जानकारी गराउँछौँ दिदी होइन। सधैँ हामी तपाईँसँग आएर जस्तै अगाडि नै भनौँ न पहिला आएर सरसल्लाह गरेर मात्रै भिडियो लिन्छौँ, तर आज यो भनेको स्पेसल्ली तपाईँलाई पनि भन्नु न यो थाहा छैन कि
छोराछोरी नखिच्नु भयो हुन्थ्यो, किनकि झन् बिजोग न बिजोग छ झन् किन मेरो फोन यहाँ चल्दैन चल्दै चल्दै।
अब बिजोग तपाईँको कोठाको जुन बिजोग देखाउने भन्दा पनि वास्तविकता आज हामीले भनौँ न वास्तविकता के हो भन्ने कुराहरू देखाउनको लागि यहाँ खिच्न आएका छौँ होइन।
हजुर
जुन केही दिन अगाडि घरबेटीले पनि आफ्नै खालको तर्क दिनुभएको थियो, जुन हामीले तपाईँले जस्तो भन्नुभएको थियो बत्ती मारिएको हुन्छ, सधैँभरि बत्ती मारिएको हुन्छ भन्नुभएको थियो होइन।
आऊ छोरी यहाँ बस। हजुर
अहिले पल्लो पसलमा पनि लाइन आएको छ, यतापट्टि पनि लाइन छ होइन, यता सबैतिर लाइन छ, जुन तपाईँको घरमा लाइन काटिएको छ।
हजुर हजुर, हाम्रो पनि त लाइन छैन नि।
यो
म त यो पसलमै चार्ज गरेर ल्याउँछु मोबाइल, अनि पसलमा हजुर म त्यहीँ चार्ज गर्छु।
दिदीले भन्नुभयो जस्तै तपाईँले लिएर आउनु भएको थियो यो हेमा दिदीले चार्ज गर्नको लागि भन्नुभयो होइन।
नुहाउनु पनि हामी कहिले कसो त्यहीँ जान्छौँ, अनि लुगा पनि त्यहीँ धुन्छौँ।
एउटा कुरा लुगा पनि त्यहीँ हुन्छ। जुन आज चाहिँ हामीले भनौँ न तपाईँलाई यो आज एउटा सरप्राइज जस्तो पनि लाग्यो होला, अचम्म लाग्यो होला, हामी यतिका धेरै साथी एकैचोटि आएका छौँ होइन।
हजुर बच्चाको लुगा त अचम्म। हजुर नखिच्नु भएको भने त झन् बेहाल छ हाम्रो त, अनि झन् बिजोग नराम्रो देख्छ।
बेहाल होइन, जे जे छ त्यही देखाउँछु। के तपाईँको भनौँ न समस्या भनौँ हरेक व्यक्तिहरूको घरमा समस्या हुन्छ नि, त्यो समस्या भन्दा पनि म जुन भाडाको विषय तपाईँले भाडा दिनु भएन अरे भन्ने कुराहरू पनि आएको थियो, त्यो विषयमा म तपाईँलाई एकैछिनसँग गफ गर्नेछु, एकैछिनमा जोड्नेछु होइन। छोरी ठिक छ? सन्चै हो?
ठिक छ भन्यो,
सन्चै हो?
सन्चै छु भन्यो।
घरबेटी अङ्कलले के भन्नुहुन्थ्यो भन त?
घरबेटीले के भन्नुहुन्छ? बोल्दैन, सुत्न लागेको थिएँ मैले उसलाई सुताइदिएँ आज।
छोरी निन्द्रा। म दर्शकलाई एउटा कुरा एक्सक्लुसिभ कुरा के छ भने मेन कुराहरू जुन भाडाको विषयको मेन कुरा म देखाउन गइरहेको छु तपाईँहरूलाई।
त्यही ढोकामा छ निषेधाज्ञाको पेपर
म यो ढोका जुन है म थोरै यो दर्शक तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म तपाईँलाई यो पढेर सुनाइदिन्छु। यो चाहिँ उच्च अदालत पाटनबाट आएको जुन यो अदालतबाट आएको पुर्जी हो। श्री उच्च अदालत पाटनमा जारी भएको काठमाडौँ जिल्ला कानपा वडा नम्बर 8 गोहेश्वरी फाँट नानी छोरी महर्जनको घरमा डेरा गरी बस्ने नुपु शेर्पाको छोरा दोर्जे शेर्पाको नाममा 15 दिने म्याद सूचना भनिएको छ। जुन यो चाहिँ अदालतले चाहिँ कोठा खाली गर्नको लागि टाँसिएको पुर्जी हो।
नहटाउने नहटाउने नहटाउने, मलाई नहटाउने भने
के कोठा नहटाउने भनौँ न, नहटाउने चाहिँ बसेको मान्छेलाई हटाउन पाइँदैन भनेर चाहिँ टाँसिएको निवेदन हो। एक प्रति यहाँ टाँसिएको छ भने अर्को प्रति चाहिँ घरबेटीसँग रहेको हुन्छ र अन्य प्रतिहरू यो अदालतसँग पनि रहेको हुन्छ। मैले थाहा भएका जति कुराहरू थाहा छ मैले तपाईँलाई यिनै कुराहरू जानकारी गरेँ। आजको वास्तविक के छ तपाईँलाई हामी एकैछिन हेमा दिदीसँग गफ गर्नेछौँ र किचनको अवस्था के छ, जुन बाथरुमको अवस्था के छ भन्ने कुराहरू पनि जानकारी गराउँछु। यहाँ विभिन्न खालका यो हामीले खासै यो आज किन देखाइरहेका छौँ भन्दाखेरि दर्शकबिन यो जुन बाथरुम हामी यति बेला बाथरुममा छौँ दर्शकबिन, पानी आइरहेको छ। यो चाहिँ जुन हेमा दिदीले कहिले पनि बाथरुममा पानी आउँदैन भन्नुभएको थियो, अहिले चाहिँ यति बेला चाहिँ दर्शकबिन पानी आइरहेको छ। हामीले सत्य के हो बोल्नुपर्छ, पानी आइरहेको छ, यो चाहिँ के हो भन्ने कुरा हामी घरबेटीसँग पनि जोडिनेछौँ, त्यसपछि हेमा दिदीसँग पनि कुराकानी गरेछौँ। अब म तपाईँहरूलाई किचनको अवस्था देखाउँछु दर्शकबिन। जुन किचनमा हामी छिर्दैछौँ, साथीहरू ब्याग हट्दै जानु होला, अलिकति ठाउँ साँग्रो छ, यसलाई मध्यनजर गर्दै म तपाईँलाई किचनको अवस्था देखाउँछु दर्शकबिन। किचनमा होला अलिकति अँध्यारो छ, साथीहरूले लाइट कोही लाइन पनि लाइन छैन, घरबेटीले जुन फ्युज नै जुन बत्ती तपाईँहरूले देख्न सक्नुहुन्छ बत्ती छैन दर्शकबिन,
लाइन छैन नि त। होइन लाइन आज घरभित्र बाहिर सधैँ जाँदाखेरि फेरि अफ गर्छन्, अनि उनीहरू आएपछि मात्र।
सधैँ जाँदाखेरि अफ गरिदिनुहुन्छ।
हजुर
र यो अवस्था देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खाना फेरि पत्रकारहरूले केही भित्री कुराहरू पनि के लिइरहेको होला, तर आज यथार्थ लिनु छ दर्शकबिन। हामीले जुन कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ, चामलको बोरा चाहिँ जुन अस्ति डिएसपी साहबले दिनुभएको चामलको बोरा हो। हामीले यो कुरा पनि हेमादिदी चुरोट पनि खानुहुन्छ हो, एक्सिडेन्ट रहेछ त।
होइन त्यो मेरो बुढाले खाने गर्नुहुन्थ्यो, त्यसको यस्तो उहिलेदेखिको 2012देखिको यस्तै हो त्यो।
ए भनेपछि सुरक्षित राख्नु भएको छ बुढाको सम्पत्ति जे होस्।
अब उहाँकै कोठा हो अब।
के छ यो ड्रममा चाहिँ खास चामल?
हजुर त्यो ड्रममा भाँडाकुँडा रहेछ।
ए भाँडाकुँडा।
हजुर
हजुर, भात चाहिँ कहिले पनि पकाएर खानुहुन्न के हो त?
कहिले कस्तो दुध र भात पकाउँछ, हामी तरकारी किन्ने वरिपरि छैन भने पसल पनि खासै ल्याउँदैन।
ए किन त खास खाना चाहिँ भनौँ न के
होइन
आर्थिक अभावले गर्दा हो।
कारणले, पानीको कारणले कि बत्तीको कारणले कि अथवा बच्चाहरू भएर कि के कारण, खास कारण के हो?
होइन यस्तो बच्चाले, मेरो बच्चाले पानी त भाँडा धुनलाई पानी नै हुँदैन, समस्या हुन्थ्यो। हिजो बेलुका चाहिँ मेरोमा पानी आएको छ होइन, बत्ती चाहिँ छैन।
हिजो बेलुका चाहिँ आएको
हजुर हिजो चाहिँ अब घरबेटीले इन्टरभ्यू दिएपछि पानी छोड्नु भएको छ है।
ए
मैले पनि हिजो इन्टरभ्यू हेरेँ घरबेटीको, अनि भाँडा मस्काउनुलाई पानी हुँदैन, अनि त्यही भएर हामी खासै खाना पनि खाँदैन।
हजुर।
खाना भन्नाले अब खाँदिनँ, मेरो छोरीले दुध र भात खान्छ, केरा खान्छ, त्यही मिक्स गरिदिन्छु सधैँ नै। म पनि दुध भात खान्छु, त्यही भएर तरकारी सरकारी किन्ने पैसा हुँदैन।
होइन छोरीहरूलाई त खाना त अलिकति राम्रो खुवाउनु पऱ्यो नि त।
होइन र?
अब त्यस्तै हो, समस्या छ। अब सबै नभन्नु, सबै नखिच्नु न के है।
हुन्छ, हामी यतापट्टि यता अलिकति होइन खिच्न तपाईँको आज वास्तविक देखाउनु पर्ने छ। यहाँ चाहिँ हामीले जुन कुराहरू हामीले तपाईँलाई थाहा छैन कि हामीले पसलमा तपाईँको त्यहाँ पसलमा गएर पनि हामी केही कुराहरू सोध्यौँ तपाईँको विषयमा होइन।
हामीले के किन्छौँ पसलमा? दुध बाहेक र चियापत्ती, चिनी, कहिले कसो रिचार्ज कार्ड किन्छु मैले त्यहाँ।
तपाईँलाई भिआइपी पीडितहरू भनिरहँदाखेरि हामी के रहेछ भनेर वास्तविकता।
अब भिआइपीको त अलिक स्ट्यान्डर्ड हुन्छ होला नि त होइन, अल्छी गरेको त होइन, यस्तै नै हो।
वास्तविक तपाईँको बैङ्कमा खातामा पैसा चाहिँ कति छ हेमाजी? नढाँटिकन भन्नु त, हामीले चेक गर्न जाँदा हुन्छ।
छैन मेरोमा 20 रुपियाँ कि 30 रुपियाँ झिक्ने भाइ उहीँ हुनुहुन्छ, मेरोमा खाताको पैसा झिक्दिने भाइ उहीँ सोधे हुन्छ। मेरोमा जिरो ब्यालेन्स पारेर 30 रुपियाँ कि 20 रुपियाँ राखेर निकालिदिनु भएको अस्ति भाइले, त्यति हो।
हजुर, तपाईँको खातामा कतिवटा ब्याङ्कमा खाता छ खासमा?
छैन छैन, एउटा मात्र हो, त्यो पनि अदालतले खोल्नु भनेर श्रीमानलाई खातामा पैसा हालिदिनु भनेर खोल्न लगाउनु भएको थियो।
एउटा चाहिँ अहिले चाहिँ खातामा पैसा आएको छ कि छैन त?
छैन, पुससम्म, पुसदेखिको आएको छैन, मङ्सिरसम्मको आयो, पुस माघ फागुन।
पुसदेखि पैसा आएको छैन। तपाईँ के खाएर बाँचिरहनु भएको छ? हुन त हामीले पनि कहिले कहिले तपाईँलाई अलिअलि साथ सहयोग गरिरहेका छौँ होइन।
अब हिजो मलाई पत्रकार भाइ सापकोटाले नै दुध लानुहोस् भोलि बिहानसम्मको लागि भने हिजो बेलुका तपाईँले नै किनिदिएको दुध हो, अनि 500 रुपियाँ पैसा दिनुभयो, त्यसैले बस्यौँ हामी, छैन नै।
त्यो त हो, तपाईँको पीडा हामीलाई त थाहा छ होइन।
त्यो अरूले बाहिर जस्तो देखे पनि मलाई मतलब छैन होइन, हामी बरु अरूसँग मागेर ऋण मागेर खान्छौँ, तर अरूसँग खाँदैनौँ हामी। अब हामीले चाउचाउ खायो छोरीले, यही हो, चाउचाउमा र भात खाएँ मैले, उसले दुध र भात खायो, त्यही पनि उसको यहीँ चाहिँ खाइ सकेन, यही दुध केरा भात खान्छ छोरीले, त्यो पनि यति नै छ, खाँदै खाएन पुरै।
भिआइपी पीडित भनी
हामीले त्यस्तो तरकारी सरकारी किनेर खाँदैन, किनकि तरकारी
तपाईँलाई घरबेटीले पनि जस्तै केही भनौँ न दर्शकहरूले अथवा केही साथीहरूले पनि तपाईँलाई भिआइपी पीडितको संज्ञा दिइरहेका छन् पछिल्लो समयमा होइन।
अब जस्तो सामान छ जस्तो छ त्यस्तै त खाने हो नि होइन, हामीले अब अलिक किन्ने।
भनेपछि तपाईँको सम्पत्तिको नाममा चाहिँ कति छ होला अलिकति?
मेरो केही पनि छैन, मेरो नाममा नागरिकता छ छैन, श्रीमानले लिएर जानुभएको छ, कोठै फोरेर लिएर जानुभएको थियो, यहाँ पनि राख्नुभएको हुन्छ, उहाँकै हातमा छ, मेरो नागरिकता त छैन।
नागरिकतै छैन। तपाईँसँग जस्तै अदालतहरूबाट आएका पुर्जीहरू त आज हामी विशेष गरी अन्य कुराहरूमा तपाईँलाई पीडा दिन चाहँदैनौँ, किनकि तपाईँको आँसु जुन कुराहरूले चाहिँ घरबेटीका कुराहरू अथवा तपाईँको यो पीडा घरमा बस्नु परेको अवस्थामा कुरा सोध्ने बित्तिकै तपाईँको आँखाबाट आँसु झर्छ, त्यो हामीलाई थाहा छ होइन।
किनकि भिआइपी पीडित भन्छन्, हामी भोकै बसेको छौँ कि छैनौँ हामीलाई थाहा छ नि। मेरो प्रब्लम त मलाई पो थाहा हुन्छ त होइन, भगवान्लाई थाहा छ कि मलाई थाहा छ। मैले त भोकै भयो भने दुनियाँलाई मैले भात माग्न र तरकारी माग्न त गएको छैन नि। हामी जे जस्तो छ त्यही दुध चाहिँ रेगुलर हामीले दुईवटा तिनवटा पोका ल्याउँछु, किनकि दुई बच्चाको लागि चाहिन्छ होइन। अनि मैले प्रायः दुध र भात खान्छु, तरकारी किन्ने पैसा हुँदैन। अनि त्यसपछि बच्चालाई पनि दुध भात केरा रेगुलर किन्ने भनेको एउटा दुध र केरा।
तपाईँ चाहिँ के खानुहुन्छ? तपाईँले चाहिँ अधिकांश
कहिले चाउचाउ त्यहाँ अस्ति डिएसपी सबले ल्याउनु भएको चाउचाउ छ, चाउचाउमा भात मिक्स गरेर खान्छ हामी।
दर्शकवृन्द तपाईँहरूले भिआइपी पीडित भनिरहँदाखेरि यो जुन हेमा दिदीलाई यति बेला प्रत्यक्ष देखिराख्नु भएको छ, अलिकति पीडा धेरै त छैन दर्शकवृन्द हामीलाई पनि हेमा दिदीको विषयमा, तर अलिकति बाहिरी कुराहरू भित्री कुराहरू त हामीलाई के छ कसो छ केही पनि थाहा छैन। तर बाहिरी जुन हामी यहाँ आउँदाखेरि केही दिन अगाडि आउँदाखेरि हामी आफै टोइलेट जाँदाखेरि पनि जुन पानी थिएन, जुन घरबेटीले हाम्रै अगाडि पनि भनौँ न एमसिपीहरू थुत्नु भएको थियो, आज हामीले प्रत्यक्ष आज के छ त भनेर देखाउनको लागि आज यहाँसम्म आएका थियौँ।
जारको पानी मैले दिएको तपाईँलाई नै हो, तपाईँहरू बसिरहेको बेलामा।
तपाईँको यो हेमा दिदीको यति बेला आँखाको आँसु पनि देखिराख्नु भएको छ। सायद हेमा दिदीसँग धेरै पैसा थियो, टन्न सम्पत्ति थियो भने यसरी हिँड्नुपर्ने अथवा अवस्था पनि थिएन होला। उहाँ आजभन्दा झन्डै 14-15 वर्ष अगाडि कोरिया बसेर धेरै पैसा कमाएर आउनु भएको थियो, त्यो हामीलाई पनि उहाँले जानकारी गराउनु भएको थियो। यिनै हो अब वास्तविकता। हामीले तपाईँलाई आज वास्तविकता र पसलमा गएर पनि केही कुराकानी गऱ्यौँ। हामीले यो भिडियो हेमा दिदीलाई हामी आएको कुरो तपाईँलाई अथवा हाम्रो कोही साथीहरूले फोन गर्नुभएको थियो तपाईँलाई हामी आउँदैछौँ भनेर,
मैले त म बच्चा सुताइरहेको थिएँ, फोन मैले कसैको पनि उठाउनु, किनकि मेरो मुद्दा चलिरहेको छ, इन्टरभ्यू दिन मिल्दैन भनेर मैले उठाएको थिएन, किनकि मुद्दा चलिरहेको छ नि त मेरो।
जुन घरको विषयमा चाहिँ तपाईँले खासै भनौँ न बोल्नु भएको छैन,
होइन, अहिलेको त्यो माराको अस्तिको काण्डमा, प्रहरीले कुटेको काण्डमा पनि मेरो मुद्दा चल्यो।
त्यो विषयमा पनि
त्यसपछि घरबेटीसँग पनि त निषेधाज्ञाको मुद्दा चलिरहेको भएर मैले बोल्न मिल्दैन थियो नि त, त्यही भएर म बोल्नु पनि जरुरत थिएन र त्यही भएर इन्टरभ्यू नदिकन बसेको छु।
हुन्छ। आज पानी चाहिँ कसरी आयो साँच्चै भनिहाल्नुभयो? हिजो बेलुका घरबेटीले इन्टरभ्यू दिइसकेपछि
पानी चाहिँ हिजो बेलुकादेखिको छ, हिजो म बेलुका 7 7:30 बजे आइपुगेको।
तपाईँसँग जस्तै घरबेटीसँग कुराकानी हुन्छ हुँदैन? तपाईँ पानी नछोड्दा अथवा बत्ती एमसिबी नै थुतेर लैदिँदा बेलामा चाहिँ
मेरो बोलचाल हुँदैन, उहाँले झारेर भत्काएर जानुहुन्छ, फेरि म मिस्त्री ल्याउँछु अनि फेरि साथ माग्छु कहिले कसो अरूलाई, कहिले एकचोटि मोडर्न अनलाइनको भाइ सम्पत्ति लामाले मिस्त्री ल्याएर बनाइदियो, एकचोटि तपाईँलाई बनाइ मागेँ। म जब कि भेट्दै भेट्दिनँ त्यो ठाउँमा, इभन करेन्ट बनाउने त्यो तारहरू मलाई डर लाग्छ, त्यही भएर टचै गर्दिनँ। जतिखेर उनीहरूलाई चाहिन्छ आउँछ, अनि उनीहरू जान्छन् निस्किन्छन् अनि बन्द गरेर जान्छन्। हामी सधैँ अन्धकारमै बस्छौँ। आज हिजो चाहिँ बेलुका पानी आएको थियो, नत्र भने मैले यहाँबाट बच्चा बोकेर अर्काको घर घरमा गएर लुगा धुने नुहाउने गरेको छु।
है।
यहाँ नुहाउनु पाउँदैन, हिजो बेलुकादेखि आएको छ।
किनकि यो फ्लोरमा कोही पनि छैन नि त, अनि हामीलाई बन्द गर्नलाई सजिलो भयो नि त दिनलाई पनि।
आज चाहिँ घरबेटी, आज घरबेटी हुनुहुन्छ हुनुहुन्न?
आज सायद उतापट्टिको मान्छेहरू पनि भएको भए चाहिँ छोडिन्छ। हुनुहुन्न, आज हुनुहुन्न, अघि बिहानै गएको देखेको थिएँ। खासै मेरो घरबेटीसँग बोलचालै हुँदैन, मुद्दा चलेको छ, बोल्नु पर्दैन, मिल्दैन नि त।
हामीले बिहान कसले मिलनले होइन बिहान हुन्छ।
जस्तो हिजो उहाँले अन्तर्वार्ता दिनुभएको छ घरबेटीले, त हेर्नुभयो होला, त्यो विषयमा उहाँले के के कुराहरू मिस्टेक बोल्नुभयो त
दर्शक हामी एउटा कुरो
जुन
थोरै?
होइन, उतै गएर गर्नु न, मेरो बच्चा
भाडाको कुरा गर्नुभएको थियो नि उहाँले चाहिँ।
भाडाको हुन्छ उता
उठिसकेर।
ए हुन्छ हुन्छ।
छोरा उता हामी एकछिनमा तपाईँलाई एमसिबी म सरहरू म एमसिबी लिएर आउँछु एउटा त्यहाँबाट पसलबाट होइन। अनि एकचोटि पसल एमसिबीको के छ अवस्था पनि चेक गर्छु है म, त्यो जुन लाइन नभएको अथवा के हो।
होइन, त्यो फुटेको छ भनेर भनेको थिइनँ मैले।
दर्शकबिन, आज हामीले एउटा यस्तो भिडियो बनाइरहेका छौँ जुन प्रत्यक्ष रूपमा के छ त हेमाको घरभित्र अथवा के थियो, जुन पानीका कुराहरू उठेको थियो, पानी हामीले देखायौँ, यो विषयमा हेमा दिदीले पनि कुरा राखिसक्नु भएको छ। त्यसरी बत्तीको कुरा थियो, जुन बत्ती चाहिँ सधैँ घरबेटीले मार्नुहुन्छ, कुनै दिन हामीले पनि देखेका थियौँ। हामी पत्रकार भइसकेपछि स्पष्ट जे हो त्यही देखाउनु र जे हो त्यही यथार्थ बताउनु हाम्रो धर्म हो, यो हाम्रो मानवीय धर्म पनि हो। यदि हामीले हेमाजी नराम्रो हुनुहुन्छ भने उहाँलाई राम्रो अथवा उहाँ राम्रो हुनुहुन्छ भने उहाँलाई नराम्रो भन्नु हामी गलत हौँ। जस्तो छ हेमाजीको जे हो वास्तविकता हामीले त्यही देखाउनुपर्छ। धेरै मित्रहरूले जस्तै हेमाजीले भिडियो खिच्न नआउनु, मेरो भिडियो खिच्नु पर्दैन भनिसकेपछि अहिले पछिल्लो समयमा पुरै विरोध गर्नपट्टि लाग्नु भएको छ। साथीहरूलाई म एउटा के सल्लाह सुझाव दिन चाहन्छु भने यदि तपाईँहरूले भनौँ न भोलि तपाईँहरूको परिवारमा जस्तै मानौँ हेमा दिदीको ठाउँमा तपाईँको दाजु बहिनी अथवा तपाईँ आफै हुनुहुन्छ भने त्यो बेलामा तपाईँ के गर्नुहुन्छ? कुनै पनि व्यक्तिलाई पीडा पर्दा प्रत्यक्ष पीडितलाई थाहा हुन्छ पीडा कस्तो हुन्छ भनेर। जुन यहाँ घरबेटीको कुराहरू आइरहेको थियो, म यसको विषयमा पनि थोरै यहाँलाई जानकारी दिन्छु। हामीले केही समय अगाडि घरबेटीसँग पनि प्रत्यक्ष कुराकानी गरेका थियौँ। यो कोठा चाहिँ सोनामजीले चाहिँ यहाँ लिनुभएको, जो सोनामजी भनिसकेपछि तपाईँहरूलाई थाहा हुन्छ हेमाजीको श्रीमान हुनुहुन्छ। सोनामजीले कोठा लिनुभएको थियो र हेमाजी यहाँ आएर सोनामजीको कोठा हो भनेर सोद्धा पनि होइन भनेर उहाँले सोनामजीलाई जुन लुकाउने काम गर्नुभयो, उहाँले आएर तालचा काटेर बस्नुभएको भिडियो पनि तपाईँहरूले योभन्दा अगाडि हेरिसक्नु भएको छ होला। एकजना महिलालाई दुई सन्तान, त्यो पनि अगाडि पछाडि सन्तान, अनि झोलैभरि अदालत र मुद्दाको कागज बोकेर हिँड्नको समस्या कति छ, पीडा कति छ भन्ने कुरा त्यो तपाईँहरूलाई परेपछि थाहा हुन्छ, जसलाई पर्छ उसलाई थाहा हुन्छ। जुन पछिल्लो समयमा एउटा आरोप लागेको छ भिआइपी पीडित हो, जस्तै के छ त हेमाजीसँग भिआइपीमा के पर्नुहुन्छ त, के तपाईँहरूलाई भिडियो खिच्न दिनु भएन, मेरो भिडियो नलिनुहोस् भन्नुभयो हेमाजीले, त्यसै कारणले हेमाजीलाई भिआइपी बनाइदिनु भयो। तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सामान्य मान्छे भिआइपी बन्न पाउनु भएको छ। र म अब हेमाजीसँग यसै विषयमा धेरै कुराहरू जस्तै अदालतका कुराहरू धेरै बोल्नु नहुने र केही कुराहरू बोल्न नमिल्ने कुराहरूमा आज हामी जाने छैनौँ। जुन कुराहरू सामान्य कुराहरू घरबेटीसँगको यो भिडियोलाई तपाईँहरूले डिस्कसको रूपमा नलिनु होला, तर यथार्थ जस्तो हो हामीले त्यही देखाउन लागेका छौँ। र यही भिडियोहरू हामी हाम्रै च्यानलबाट भोलिको दिनमा अथवा हामी आज घरबेटी यहाँ हुनुहुन्न रहेछ, हामी भोलिको दिनमा पर्सिको दिनमा तपाईँलाई घरबेटीसँग पनि उहाँ मान्नुभएको खण्डमा उहाँसँग जसरी पनि कुरा गर्नेछौँ। हामी घरबेटीसँग पनि उहाँको घरमै गएर घरभित्रै छिरेर भए पनि कुराकानी गर्नेछौँ। उहाँले जुन अन्य मिडियाहरूमा जसरी कुरा राख्नुभएको छ, मिडियाका साथीहरूले पनि एकतर्फी बनाइराख्नु भएको छ, प्रश्न आफैले बनाइराख्नु भएको छ, उत्तर आफैले दिइराख्नु भएको छ। यस्तो कामहरू गर्नुभन्दा नगर्नु बेस हुन्छ। भोलि तपाईँलाई समस्या पर्दा थाहा हुन्छ भन्न चाहन्छु। हेमाजी, जुन तपाईँको अवस्थाहरू सबै देखायौँ, पानीको अवस्था देखायौँ, बत्तीको अवस्था देखायौँ हामीले होइन, तर आज पानी आएको छ, तपाईँ धेरै रुनु पनि भयो होइन। खासमा किन घरबेटीले तपाईँमाथि यति धेरै दमन गरिरहनु भएको छ?
त्यो सबै अब मेरो श्रीमानले लखेट्नलाई तयार गरेको हो नि त। मलाई अदालतले त निषेधाज्ञाको पेपर बनाइदिइसकेको छ, हामीलाई यहाँबाट हटाउन नमिल्ने भनेर मुद्दा खेपिरहेको छौँ। अब मेरो मुद्दा हो घरबेटीसँग त, मुद्दा चलेको मान्छेसँग त बोल्ने कुरा पनि हुँदैन, बोल्न पनि मिल्दैन। अब मैले सुरुको चोटिमा यो घरमा आउँदाखेरि मेरो श्रीमानको कोठै होइन भनेर घरबेटीले बनाएर झुकाउनु खोज्नु हुँदै थियो, जबकि म पेपर पनि देखाउँछु कि म तपाईँलाई, एकछिन पेपर छ, पेपर पनि लिएर आउँछु तर एकछिन छोड्दा है, म पेपर लिएर आउँछु। बोल्न त मेरो मिल्दैन घरबेटीसँग, कसरी उहाँले डिस्कस पर्यो, झगडा पर्यो समेत भनेर भन्दै हिँड्नु भएको रहेछ। हिजो पनि देखेँ मैले मिडियामा। तर कस्तो नि, मेरो श्रीमानको कोठा हो भन्ने पुष्टि भइसकेर प्रमाण फेला पारिसकेपछि म उहाँको घर हो, तर कोठा चाहिँ मेरो श्रीमानको हो।
श्रीमानको कोठामा श्रीमतीले बस्न पाउने अधिकार थियो र अदालत होइन महानगरपालिका
जुन तपाईँले यो विषयमा अदालतमा पनि कुरा भनौँ न, अदालतको जुन पेपरहरू
यो चाहिँ मेरो श्रीमानको कोठा होइन भनेर चाहिँ धेरै बनाउने कोसिस गर्नुभएको थियो घरबेटीसँग मिलेर। मेरो श्रीमानले मेरो श्रीमानकै कोठा हो भनेर हेर्नुहोस् यहाँ दोर्जी शेर्पा भनेर उहाँको नाममा उजुरी परिसकेपछि म्यादै मलाई बुझाइयो। महानगरपालिकाले श्रीमानको कोठामा मुद्दा पर्यो, श्रीमानको कोठामा श्रीमतीले बस्न पाउने अधिकार छ।
हुन्छ हेमाजी, हामी यो जुन अदालतका जुन तपाईँले जुन महानगरपालिका छ, उच्च अदालतका कुराहरू छ होइन,
अनि मैले महानगरपालिकाले मलाई म्याद बुझाएको थियो। अनि मेरो घरबेटीले मलाई बस्न नदिए पनि मेरो श्रीमानको कोठा हो भन्ने कुरा प्रुफ भइसकेपछि यो पेपरको कारणले गर्दाखेरि म कन्फर्म गरेर मेरो श्रीमानको कोठामा आएर बसेको।
तपाईँ यहाँ बस्नु भएको छ होइन।
हजुर।
एउटा कुरा आइरहेको छ नि, जुन भाडाको विषयमा कुरा आइरहेको छ, हेमाले चाहिँ भाडा दिन भन्नुभएको छ। खास घरबेटी तपाईँसँग भाडा माग्न आउनुहुन्छ कि आउनुहुन्न?
दुई तिनचोटि आएर उहाँको श्रीमती मन परी बोल्दै आउनुहुन्छ, चिच्याउँदै आउँछ, मन परी नै बोल्नुहुन्छ, एकदम बोल्नै नआउने अश्लील शब्द पनि बोल्नुहुन्छ।
जस्तै भाडा त तपाईँले दिनुपर्ने हो त हेमाजी, अहिले तपाईँ बसिराख्नु भएको छ, खासमा त हामीले पनि नजानेको होला हो।
यस्तो यस्तो भनौँ न, भाडा मैले नदिन चाहेर नदिएको होइन। यस्तो सुरुमा आउँदाखेरि उहाँले तिमी उसको बुढी हो भने के प्रमाण छ भनेर घरबेटीको श्रीमती निकै उफ्रेको चर्चा तपाईँले पनि भिडियो आइसकेको छ होइन। तँ यहाँ बस्न पाउँदैनस्, हामीले अरूलाई कोठा दिएको, तँलाई दिएको होइन भन्नुभएको थियो। तर मैले के लाग्छ भने मेरो श्रीमानको कोठामा बस्नलाई घरबेटीलाई सोध्ने त होइन नि, होइन र?
जुन तपाईँले भाडा नदिनुको कारण भनेको चाहिँ सोनामलाई लुकाएको मेन कारण चाहिँ भगाइएको।
भगाएको, हामीलाई यहाँ बिचल्ली पारेको मेरो श्रीमान महानगरपालिका र घरबेटी मिलेर
हजुर, सोनामजीसँग अहिले पनि घरबेटीको सम्पर्क हुन्छ?
कन्ट्याक्ट हुन्छ। अनि कन्ट्याक्ट नभए त कसरी पुस 6 गते उहाँले चाहिँ मिलापत्रको पेपर गरेर कोठा छोडिदिए भनेर चाहिँ कागज गर्नुभयो त घरबेटीसँग।
ए हजुर हजुर हजुर
घरबेटीसँग पुस 6 गते कागज गर्नुभएको छ र पुस 20 गते चाहिँ यो कोठा खाली गरिदिइसक्छु भन्नुभएको छ।
हजुर हजुर।
तर खोइ त खाली गर्नुभएको छैन नि त, यो त श्रीमानकै कोठा हो नि त होइन। मलाई त घरबेटीले तेरो बुढाले कोठा छोडेर गइसक्यो, त यहाँ बस्न पाउँदैनस्, निस्केर जा निस्केर जा भनिरहनुहुन्छ। तर म कहिले पनि उहाँसँग दोहोरो बोल्दिनँ, म मूर्ति जस्तो बसिरहन्छु।
भनेपछि तपाईँलाई चाहिँ जुन अदालतबाट चाहिँ जे आदेश आएको छ हेमा चाहिँ बस्न पाउने अधिकार जुन घरबेटीकोमा चाहिँ केही भनौँ न कति समयको लागि अदालतले पुर्जी काटेको छ त्यति समयको लागिसम्म तपाईँ भाडा नतिरिकन बस्नुहुन्छ तपाईँको सोचाइ
बुढाको घर भाडा नतिरी होइन, यो त कोठा श्रीमानको हो। अब एग्रिमेन्टै
होइन? श्रीमानको कोठा तपाईँ बसिराख्नु भएको छ, तपाईँको भन्नु र श्रीमानको भन्नु जस्तै हो, जुन तपाईँलाई यति समयसम्मको लागि घरबेटीले हटाउन नपाइने भन्ने निर्णय गरेको छ नि होइन?
निषेधाज्ञा जारी भइरहेछ 29 गते, मेरो यही 29 गते तारिक छ साधारण। अब फैसला हुन्जेलसम्म थाहा हुँदैन मलाई।
जे होस् फैसला नहुन्जेलसम्म तपाईँ बस्नु पाउने अधिकार छ।
घरबेटी लाग्छ, चैतभरि लाग्छ, अझै फैसला हुनु टाइम लाग्छ मुद्दा हो।
हजुर, फैसला नहुन्जेलसम्म यो घरमा बस्ने अधिकार तपाईँको छ होइन त?
श्रीमतीलाई हटाउन पाइँदैन, यो त श्रीमानले हटाउनलाई लगाएको नि त घरबेटीलाई, श्रीमानले बाहिर लुकेर बसेर।
हटाउन पाइँदैन। त्यही कारणले गर्दाखेरि तपाईँ अहिलेसम्म भनौँ न जे होस् बसिराख्नु भएको छ र भाडा
अनि यत्रो मेरो अब सबै सामानै यहीँ छ त। अनि श्रीमानले चाहिँ कोठा छोडिदिए, त्यो सम्पूर्ण सामान चाहिँ घरबेटीलाई दिए भनेर मिलेमतमा उहाँहरूले पेपर बनाउनु भएको छ।
जस्तै म तपाईँलाई एउटा प्रश्न, यो चाहिँ अदालतमा अदालती हिसाबले चाहिँ तपाईँले भाडा तिर्नु नपर्ने, तपाईँ जुन अदालतमा फैसला नहुन्जेलसम्म तपाईँले भाडा तिर्न नपर्ने भन्ने कुरा भयो होइन? एउटा मानवीय हिसाब हुन्छ नि हेमाजी, जस्तै मानवीय नाताले घरबेटीको पनि घर हो, ठिक छ म तिर्छु भनेर तपाईँले पनि तिर्नु भएको थियो भने अथवा तपाईँले तिर्ने प्रयास गर्नु भएन,
हजुर होइन, मैले सुरुमा होइन तिर्न खोज्दाखेरि पनि त यहाँ बस्नु पाउँदैनन्, यो सबै सामान तेरो बुढा, हजुर, अनि बस्न मिल्दैन, त यहाँबाट हट्नुपर्छ भनेर भन्यो घरबेटीले।
पहिला तिर्न खोज्नुभयो
के अरे मलाई त चोर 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 भन्दै ढोका पनि लाइयो बाहिरबाट। पहिलोचोटि आएर पहिलो दिनमा मैले यहाँ पसेपछि उहाँहरू फेरि हामीलाई देखि देखि भाग्नु भएको थियो, मिडियाकर्मीहरू लिएर आएर म यहाँ कोठामा छिरेको हो।
पहिलोचोटि आउँदाखेरि
तर हामी आएको देख्नु साथ उहाँहरू निस्केर जानुभएको, म नभएको अवस्थामा कोठा खोली भनेर भन्नुहुन्छ। अनि 2-3 घन्टापछि आएर चाहिँ चोर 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 भनेर मलाई चिच्याउनु भयो। म यहाँ सफा गरिरहेको थिएँ। अनि त्यसपछि बाहिरबाट लक लगाइदिनु भयो उहाँले। अनि मैले लाएपछि चाहिँ ढोका ड्याङ ड्याङ तानेको हो, तान्नु पऱ्यो नि मलाई बाहिरबाट लक लगाएपछि दुईवटा केटा मान्छे आएर तान्यो, बाहिरबाट थुनेर चोर चोर भन्दै बाहिरबाट चुकुल लगाइदियो।
ढोका तपाईँलाई बाहिरबाटै भनौँ न थुनिदिनु भयो, चुकुल लगाइदिनु भयो। हजुर,
के चोर्या छ र चोर चोर भनेको, घर पो तपाईँको त, कोठा त मेरो श्रीमानको हो नि, किन चोर भन्दै बाहिरबाट लक लगाउनु छ भनेर मैले चिच्चाएको हो होइन। अनि कोठा फोड्यो, हेर्नुहोस् तपाईँहरूले कोठा कहीँ फोडिया छ तोड्या छ छैन नि। उहाँहरू नै मलाई हुन्छ नि जबरजस्ती एकदमै धेरै टर्चर दिनुभएको छ। उहाँसँग मेरो मुद्दा चलिरहेको छ, बोल्नुपर्ने अवस्था छैन। अदालतले जे भन्छ अदालतको कार्यान्वयन गर्ने मैले।
जुन भनेपछि हामीले यो कुरा बुझ्दा हुन्छ कि हुँदैन हेमाजी, घरबेटीले अदालतको फैसला नहुन्जेलसम्म हेमाजीसँग भाडा त्यो चाहिँ पैसा सोनामसँग लिनुपर्ने कुरा हो खास होइन?
यहाँ मलाई टर्चर गर्न र बोल्न पाउनुहुन्न।
त्यही हो एग्रिमेन्ट सोनामजीसँग।
एग्रिमेन्ट उहाँसँग गर्नु भएको छ नि त होइन र? उहाँले हिजो इन्टरभ्यूमा त्यो यो टोल सुधार समितिको के अरे के पाण्डे, खोइ के पाण्डे हुनुहुँदो रहेछ,
हजुर, अन्त भनौँ न उहाँ पनि, उहाँसँग पनि हामीले, उहाँसँग मैले पहिला पनि कुरा गरेको थिएँ, एउटा प्रश्न राखेको थिएँ तपाईँलाई, त्यो प्रश्न पनि तपाईँ हुनुहुन्थेन। हामी दर्शकबिनलाई म यो भिडियो पनि सायद साथीहरूको च्यानलमा होला नहोला, तर मेरो च्यानलमा छ, तान्नु होला।
जुन अदालत उहाँलाई मैले प्रश्न गरेको थिएँ, तपाईँ मानवीय दायित्वले तपाईँ अदालतको भनौँ न वडा अध्यक्ष भएर कुन हिसाबले बोलिराख्नु भएको छ भन्दाखेरि उहाँले मैले बोल्नु गल्ती हो, म घरबेटीको पक्षमा हेमालाई मैले चिनिनँ भनेर जुन हेमाजीको घरबेटीसँग मैले पहिला गरेको कन्भर्सेसन पनि छ, त्यहाँ पनि हेर्नु होला, त्यो पनि भन्न चाहन्छु।
मलाई सिधै त हामी त यहाँ अर्कै केटी र केटा लिएर बस्छ, दुईवटा केटी र बहिनी र ऊ बस्ने भनेर लिएको हो, त उसको बुढी हो भन्ने प्रमाण पनि हामीलाई के मतलब भनेर मलाई पुरा थर्काउनु भयो कि घरबेटीले।
वडा अध्यक्षले जे होस्, अहिले तपाईँले एउटा आरोप लागेको छ नि हेमाजी, जस्तै पछि बेलुका राति भइसकेपछि उहाँले कति केटाहरू लिएर आउनुहुन्छ भन्नुभएको छ होइन, खास के हो यो चाहिँ?
हजुर, अब यो सबै मिडिया मात्र आउने हो र मलाई अब दुःख परेको बेलामा सहयोग गर्न आउने मान्छेहरू, भेट्न आउने मान्छेहरू, बच्चाहरूलाई हेर्न भेट्न आउने मान्छेहरू।
उहाँले किन यस्तो आरोप, तपाईँलाई किन यस्तो आरोप
तर मलाई 8 बजेभन्दा उता हामी कहिले पनि छिरेको छैनौँ। ढिलो भयो भने हामी अन्त्य गएर बस्छौँ होइन, प्रायः जसो हामी रेगुलर घरमै हुन्छौँ, कहीँ नै जाँदैनौँ। अनि बिहान पनि हामी आफ्टर 10 पछाडि मात्र अफिस टाइम खुलेपछि मात्र निस्किन्छौँ जथाभावी भइदिए। उहाँले त के भन्नु भने म 9 बजे हिँडेपछि यसले मान्छेहरू बोलाउँछ, केटाहरू बोलाउँछ भन्नुभयो बिहान होइन। अब उहाँहरू हुँदाखेरि पनि त तपाईँले घरबेटीलाई अस्ति पनि त भेट्नु भएको, उहाँहरू हिँडेपछि मात्रै आएको हो त तपाईँहरू त उहाँ हुँदा पनि आइराख्नु भएको छ नि त।
भेट्यौँ हामीले,
त्यो सबै मिडियाको मान्छेहरू हो। अस्ति जुन घाइते भएँ म त्यो बेलामा चाहिँ अब मिडियाकर्मीहरू धेरै आउनु भएको हो नि त यहाँ खिच्नलाई। अब म हिँडेर कतै जानु सक्दिनँ थिएँ, त्यो भएर यहाँ खिच्न आएको मान्छेहरू त्यस्तो केटा सेटा भनेर मलाई नेगेटिभ इम्प्याक्ट पार्न खोजिराखेको छ उहाँले एकदम।
तपाईँको बदनाम गर्ने काम हो भन्नुहुन्छ हजुर।
हजुर हजुर ट्राई। अनि त्यो जुन यो टोल सुधार समितिको अध्यक्षसँग त म काहीँ नै बोलेको छैन, बोलेको पनि छैन। उसकै घरबेटीको माथि एकचोटि एक दिन डिस्कसनमा त्यो छलफलमा बसेको मात्र बोलेको छैन। उहाँसँग मेरो कुरा पनि भएको छैन, तथा नाम बोल्छ के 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 भनिराख्नु भएको थियो। उहाँले फेरि कसरी जज गर्नुभएछ, भिआइपी पीडित हो, उहाँ कुनै त्यस्तो पीडित मान्छे जस्तो लाग्दैन कि उहाँले मेरो कोठाभित्र आएर हेर्नु भएको छ कि के कारणले?
आज हामीले दर्शकबिनहरूलाई कोठा देखाएका छौँ, पत्रकारहरूले
त्यो टोल सुधार समितिको अध्यक्ष पनि ठिक छैन। मैले पहिलोचोटि त उहाँनिर वडा अध्यक्षमै वडा कार्यालयमै भेटेको। वडा कार्यालयमा भेट्दाखेरि उहाँ जोडीहरू जहिले हिँडिराख्नुहुन्छ उहाँसँग होइन। अनि मैले भेट्दाखेरि उहाँनिर सुनेर बसिरहनुहुन्छ, एकदम साँठगाँठ छ रहेछ।
उहाँको
मलाई त मतलब छैन त्यस्तोसँग, एकदम नजिकको घनिष्ठ सम्बन्ध छ।
साथी दाजुभाइ भनौँ न गाउँ स्थानीय
मैले पहिलोचोटि वडा अध्यक्षमा सिडिओ कार्यालयले चाहिँ कोठा फोरी बस्नको लागि चाहिँ उयो हुन्छ नि न्यायिक समितिलाई सिडिओ साहबले तोक लगाइदिनु भयो। त्यो पेपर लिएर जाँदाखेरि त्यहाँ देखेको थिएँ त्यो मान्छे अलिकति सन्का टाइपको अलिकति नराम्रो मान्छे हो भनेर त्यहाँ अरू मान्छेले पनि भन्नुभएको थियो मलाई।
जस्तै मान्छे तपाईँलाई चाहिँ घरबेटीले चाहिँ सल्लाह गरेर सल्लाहसँग चाहिँ हामी भाडा माग्न आएको छु, म भाडा दिनु होला भनेर सरसल्लाहसँग राम्रोसँग व्यवहारसँग माग्नु भएको थियो, तपाईँ भाडा दिन सक्नुहुन्छ कि सक्नुहुन्न?
मैले अब भाडा त अर्का घर हो, दिन परिहाल्छ, तर मेरो श्रीमानले केटी लिएर बस्दा चाहिँ उहाँले खुरुखुरु भाडा तिरिराख्नु भएको छ, सबै दिइसक्नुभयो, छैन बाँकी भन्नुहुन्थ्यो होइन।
त्यति गर्दा चाहिँ
अनि सुरुको बेलामा फेसमा आउँदाखेरि यो घर पत्ता लगाउँदाखेरि नन्द लिएर आएको थिएँ, नन्दले देखाउनु भएको है। अनि आउँदाखेरि चाहिँ अब सबै मैले सधैँभरि भाडा पाइरहेछ, किन कोठा हटाउने, किन खाली गर्ने, तपाईँ पनि बस्नु पाउनुहुन्न र यो कोठा पनि म खाली गर भन्दिनँ भन्नुभएको थियो घरबेटीले है। त्यो म तपाईँलाई उसले बोलेको भिडियो र सबै म प्रसारण गर्नेछु, दिनेछु। अनि अहिले पछि मैले जब मेरो बुढाको कोठा हो भने फिक्स भइसकेपछि आएर बस्दाखेरि चाहिँ उहाँले न मलाई भाडा माग्न आउनुभएको छ न कुरा। उहाँको बुढी चाहिँ अब
खासमा बत्ती र पानी चाहिँ तपाईँलाई लखट्नको लागि मारिएको छ अथवा के के कारणले मार्नु भएको छ उहाँले चाहिँ?
त्यो मेरो श्रीमानले सबै कोच गर्नुभएको, त्यो केही फरक पर्दैन।
होइन हेमाजी, तपाईँले यति असहज हुँदा हुँदै जुन भनौँ न अदालतको पुर्जी छ, तपाईँले अब यो कोठा छोडेर अलिकति
हजुर, अदालतले मलाई श्रीमानको जहाँ डेरा गरी बस्नुहुन्छ त्यहीँ गएर बस्नुहोस् भन्नुभएको थियो। मेरो श्रीमान, हजुर, श्रीमानले जहाँ डेरा गरी बस्छ त्यहाँ नै तपाईँको घर मान्नुपर्ने हुन्छ, किनकि मेरो श्रीमानले घरै बुझ्नु भएको छैन नि त, श्रीमतीलाई घरमा राख्नुपर्छ भनेर घरै अंश नबुझ्नु भएको कारणले ऊ त बास बस्छ के अरे, काठमाडौँमा त कोठा थियो, हामीलाई निकालेको कोठा यही थियो के अरे।
अदालतको फैसलै तपाईँलाई यहीँ बस्नु होला भन्ने छ।
अनि त्यही भएर अनि म बसेको हो, मैले पाउने बस्ने अधिकार भएको कारणले बसेको हो।
हुन्छ, हामी साथीहरूको प्रश्न केही छ भने राख्नु होला, नत्र हामी अन्तिममा छौँ। अब हेमाजी, अब तपाईँसँग घरबेटीले अदालतबाट फैसला भइसकेपछि, अदालतले फैसला दिइसकेपछि तपाईँ घर छोड्नुहुन्छ।
बस्न पाउँदैनस् भनेपछि अब निकाल्यो भने जाने हो।
अन्तिम प्रश्न, तपाईँले अदालतले फैसला, अदालतको आदेश जे छ तपाईँ मान्न तयार हुनुहुन्छ?
अब यस्तो नि त, त्यो त मान्नु परिहाल्यो, अदालत कानुनी रूपमा त लड्नु पऱ्यो नि त। अब मलाई त निकाल्नु मिल्दैन क्यारे, यो कोठा त दोर्जी शेर्पाको हो नि त होइन। अब दोर्जी शेर्पाले मलाई हटाउनको लागि चाहिँ घरबेटीसँग मिलेर चाहिँ मलाई यो यस्तो गरिराख्नु भएको छ, तर पनि केही फरक पर्दैन।
हुन्छ हेमाजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
होइन, अनि यो पनि देखाउनु पर्ने थियो साँच्ची। हिजो मैले घरबेटीले के भन्नुभएको छ भने 3 महिनाको भाडा तिरेकी छैन, 3 महिनासम्मको भन्नु त मेरो बुढाले पुस 20 गतेसम्मको भाडा तिरिसक्नु भएको छ न्यायिक समितिमा। घरबेटीले त्यहाँनिर चाहिँ सबै पैसा पाएर मिलापत्र गरिसक्नु भएको छ। तर यहाँ हेरिदिनुहोस् त, यो 90,000 रुपियाँ निज दोर्जी शेर्पाले मलाई 10 महिनाको बहाल रकम 90,000 अर्थात् रु 90,000 जति बहाल रकम बुझाउनु पर्ने स्थिति छ भन्नुभएको छ। ल हेर्नुहोस् त, 10 महिनाको भाडा तिर्न बाँकी छ भनेर माघ 27 गते किरण डङ्गोल नानी छोरी मर्जन भन्ने उहाँको श्रीमती हो, ले चाहिँ हामीलाई त्यस्तो उच्च अदालतमा पेपर बनाउनु भएको छ क्या, पेपर हाल्नु भएको छ।
भनेपछि उहाँले चाहिँ इन्टरभ्यूमा चाहिँ 3 महिना मात्र भन्नुभएको छ।
इन्टरभ्यूमा 3 महिनाको भन्नुभएको छ। उहाँ कतिसम्म झुट बोल्नु हुँदो रहेछ घरबेटीले र कस्तो कस्तो कुरा गर्नु हुँदो रहेछ भनेर। अदालतलाई झुट बोल्ने मान्छे पनि सत्य बोल्छ होला त। अब 90,000 रुपियाँ 10 महिनाको तिर्न बाँकी छ भनेको छ। पहिलो फेसमा आउँदाखेरि यहाँनिर तपाईँको श्रीमानले सधैँ भाडा तिरिरहेको छ, किन हामी कोठा हटाउने भन्नुभएको छ, जबकि पुस 20 गतेसम्मको त मेरो श्रीमानले पैसा तिरिसक्नु भएको छ होइन। माघ 20 गते, फागुन 20 गते भर्खर 2 महिना भयो नतिरेको होइन, त्यो पनि मेरो नाममा एग्रिमेन्ट छैन। अब जसलाई कोठा दिएको हो त्यससँग मात्र बस्न पाउँछ भन्ने मान्छेले त जसलाई के अरे एग्रिमेन्ट गरेर कोठा दिएको हो उसलाई भाडा माग्ने हो नि त, कि कोठा खाली गर भनेर उजुरी हाल्नु पऱ्यो नि त होइन। 35 दिने सूचना त वडा कार्यालयमा हालेपछि त कोठा खाली गराउनु पऱ्यो नि त मेरो श्रीमानले। त्यतिखेर कोठा खाली गराउने हो मेरो श्रीमानले। अब म यहाँ बसिरहेको छु, मेरो श्रीमानलाई उजुरी हालेर चाहिँ कोठा खाली गर भन्नु पऱ्यो होइन। अब मेरो श्रीमानले यहाँको भाडा नतिर्दिएपछि हामी निस्केर जाने नै हो होइन, निकाल्ने हो।
हुन्छ धन्यवाद तपाईँलाई।
अरूभन्दा पनि किरण डङ्गोलजीले जुन हिजो इन्टरभ्यूमा बोल्नु भएको छ तपाईँहरूले देखिहाल्नु भयो होला, 10 महिनाको भाडा तिर्न बाँकी छ 90,000 भनेर यस्तो झुट बोल्ने अदालतलाई, उच्च अदालतै फेरि हेर्नुहोस्, उच्च अदालतमा यस्तो खालको झुटो लेखेर हाल्ने घरबेटीले कतिसम्म सत्य बोल्छ होला, यो कुरा चाहिँ आज उहाँको पर्दाफास गरिदिनु होला करतुत उच्च अदालतको।
हस् हेमाजी, धन्यवाद।